गाउँपालिकाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर हामीले हिजो मिति 2077 साल असार 10 गतेको दिन पूर्व निर्धारित समय अनुसार हामीले गाउँसभा तोकेका थियौँ। सोही गाउँसभा निर्धारित समय अनुसार उद्घाटन भएर उद्घाटन कार्यक्रमहरू बढिरहेको बेला नीति तथा कार्यक्रम र बजेट गाउँपालिकाको उपाध्यक्षज्यूले प्रस्तुत गरिसके पछाडि त्यस गाउँसभामा विभिन्न गाउँसभाका सदस्यज्यूहरूले विभिन्न खालका आफ्ना विचारहरू त्यहाँनिर टिप्पणी गर्नुभएको थियो। टिप्पणी गरे पश्चात उहाँहरूले भन्नुभएको थियो, यो नीति तथा कार्यक्रम, यो बजेट जुन किसिमले विनियोजन गरेको छ यो समानुपातिक भएको छैन। यो समानुपातिक नभएको कारणले यसलाई समानुपातिक रूपमा वितरण गरिनुपर्छ भनेर त्यहाँका सभाका सदस्यहरूले आवाज उठाएपछि म स्वाभाविक रूपमा गाउँपालिकाको अध्यक्ष र गाउँसभाको सभा अध्यक्षको नाताले मैले चाहिँ यो गाउँसभा आज नै नटुङ्गाइकन बृहत रूपले घनीभूत रूपले छलफल गरेर आगामी 2077 साल असार 29 गते दिनको 1 बजे यसलाई समापन गर्नुपर्छ भनेर मैले आफ्नो कुराहरू राख्दै गर्दा साथसाथै सोही समयमा विशेष गरेर यहाँका हल्दिबारी गाउँपालिकाका तमाम महानुभावहरू यो बजेट विनियोजन भएको कुराहरू समानुपातिक छैन भनेर र साथसाथै चारकोसे जङ्गललाई नामाकरण गर्ने कुरामा उहाँहरूले पहिचानसँग सम्बन्धित खालका कुराहरू उहाँहरूले ज्ञापन पत्र लिएर आइराख्नु भएको थियो। बाहिर भिड अवस्था थियो, त्यो अवस्थालाई पनि मध्यनजर गरेर म गाउँसभाको अध्यक्षको कारणले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गाउँसभाको अध्यक्षले मिति तय गर्ने प्रचलन छ, सोही अनुसार मैले मिति तय गरेर आफ्ना कुराहरू राख्ने सवालमा मलाई गाउँपालिकाका उपाध्यक्ष, वडा नम्बर 1 का वडाध्यक्ष त्रिलोचन सापकोटा, उपाध्यक्ष डम्बर गिरी, महेशलाल मेचे 4 नम्बर वार्डका वडा सदस्य सागर पटेल लगायत अन्य कम्युनिस्ट पार्टीका गाउँसभाका सदस्यहरूले म माथि साङ्घातिक आक्रमण गरेर त्यो सभा बिथोल्ने कामहरू गरे। मलाई बचाउने क्रममा वडा नम्बर 4 का वडा अध्यक्ष होम चुडाल पनि घाइते हुनुभएको छ। मलाई बचाउने क्रममा अन्य 5 नम्बर वार्डका वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू घाइते भएर हामी हिजो नै मेची अस्पतालमा गएर हामीले स्वास्थ्य चेक जाँच गरेर डाक्टरको सल्लाह अनुसार अहिले हामी आफ्नो आफ्नो घरमा आएर अहिले हामी यो सभा गर्न लागिरहेका छौँ। हामीले भनेका छौँ, हामीले बारम्बार भनेका छौँ, हामी जनप्रतिनिधि भएपछि हामीले समानुपातिक रूपमा चाहिँ सबैलाई लिएर जानुपर्छ भनेर म गाउँपालिकाको अध्यक्षको हैसियतले बारम्बार हामीले समेटेर गएका छौँ। तर आज चाहिँ दुर्भाग्यवश आज नचाहँदा नचाहँदै पनि हल्दीबारीको यो अवस्था आएको छ। यो सम्पूर्ण कारणहरू, यो सम्पूर्ण परिस्थितिको सृजना यहाँ बहुमतको आडले नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधि साथीहरूले जुन खालको घटना घटाउनु भएको छ, यो उहाँहरूले जिम्मेवारी लिनुपर्छ। यो पत्रकार सम्मेलनमा म यो कुरा म जानकारी गराउन चाहन्छु। आज जुन किसिमले घटना घटेको छ, हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी जनप्रतिनिधिहरू हामी यहाँ लडाइँ गर्न आएको होइनौँ, हामी झगडा गर्न आएका होइनौँ। यो पत्रकार सम्मेलनमा म अवगत गराउन चाहन्छु र विशेष गरेर आजको विषयवस्तु यही नै छ। र हामीले एउटा प्रेस विज्ञप्ति चाहिँ यहाँनिर हामीले चाहिँ टाइप गरेका छौँ। हामीले आफ्ना कुराहरू यहाँ लिखित रूपमा चाहिँ हामीले गरेका छौँ र म यो सरस्वती पढेर सुनाउन म चाहन्छु। मिति 2077 3 महिना 10 गते बुधबारका दिन दिउँसो 11 बजे नेपालको संविधान धारा 125 बमोजिम प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 बमोजिम हल्दिबारी गाउँपालिकाको 7औं गाउँसभा बजेट नीति तथा कार्यक्रम पेश भए पश्चात केही गाउँसभा सदस्यज्यूहरूले नीति कार्यक्रममा फरक मत राख्दै नीति तथा कार्यक्रम अध्ययन गर्ने समय उपलब्ध गराइदिनु भनी माग राख्नु भएकोमा म गापाको अध्यक्ष भएको हैसियतले बहुमत अल्पमत सबैको विचार र धारणालाई समान रूपमा दफावार छलफल गरी मिति 2077 3/29 गते दिउँसो 1 बजेका लागि नेपालको संविधान धारा 175 बमोजिम प्रदेश सरकारले गाउँसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 दफा 12 को बैठक स्थगित गर्ने अधिकार प्रयोग गरी सभा स्थगनको घोषणा गरिएको साथै समानुपातिक रूपमा बाँडफाँड वडाहरूमा बजेट वितरण र जलथल जङ्गल र आबादीको सिमानाको बाटोको नामाकरण सम्बन्धमा ज्ञापन पत्र दिन विभिन्न पार्टीका प्रतिनिधिहरू सभा बाहिर आइरहेको अवस्था थियो र ती सबै कुराहरूलाई मध्यनजर गरेर गाउँसभा स्थगन गर्न सभा अध्यक्षको हैसियतले आफ्ना धारणाहरू राख्दै गर्दा म हल्दिबारी गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लिङदेनमाथि गापा उपाध्यक्ष डम्बरबहादुर गिरी, 1 नम्बर वार्डका अध्यक्ष त्रिलोचन सापकोटा, वडा सदस्य महेश मेचे, कार्यपालिका सदस्य सागर पोर्तेत लगायत अन्य सदस्यले साङ्घातिक आक्रमण र लचार पचार गरेको अवस्थामा वडा नम्बर 4 का वडाध्यक्ष होम चोडाल र वडा नम्बर 5 का वडाध्यक्ष शेरबहादुर नेम्बाङ, वडा नम्बर 5 का वडा सदस्य मदन तामाङ लगायतलाई पनि अध्यक्षलाई बचाउने क्रममा हातपात गरिएको हुँदा उक्त घटनाको दृश्य हेर्न नसकेर ज्ञापन पत्र दिन आउनु भएको विभिन्न पार्टीका प्रतिनिधिहरू संयुक्त रूपमा हल्दिबारी गाउँपालिकाको सबै वडाहरूमा समान रूपमा बजेट सिलिङ बाँडफाँड हुनुपर्छ, साथै जलथल जङ्गल र आबादीको सिमानाको बाटोको नामाङ्कन जलथलको ऐतिहासिक झल्किने गरी राख्नुपर्छ भन्ने मागका साथ ज्ञापन पत्र लिएर आउनु भएको हुँदा अध्यक्षलाई गाउँसभाभित्र केही गाउँसभा सदस्यहरू हातपात गरिएको दृश्य नैतिकताले टुलुटुलु हेरिरहन नसक्ने भएको भन्दै सभा हलभित्रको घटनाबाट बचाउने क्रममा विभिन्न पार्टीका प्रतिनिधिहरू घाइते भएका छन् र उक्त घटनाको सम्पूर्ण क्षतिको विवरण नेपाल कम्युनिस्टबाट निर्वाचित भएर आएका गाउँसभा सदस्य लिनुपर्छ भन्दै घटनाको दोषीहरूलाई कारवाहीको माग गर्दै यस घटनाको घोर भर्सना गर्दछौँ। हामी घोर भर्सना गर्दछौँ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी। र प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गरेको म बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामीलाई साङ्घातिक आक्रमण गरेपछि हामी गाउँसभा छोडेर हामी मेची हस्पिटलमा हामीले हाम्रो उपचार गर्नका लागि हामी गएका थियौँ। सोही अवस्थामा गाउँपालिकाको अध्यक्ष गाउँसभाको अध्यक्षको उपस्थिति बेगर हामीलाई कुटिएर, हामीलाई खेदाएर, हामीलाई घाइते बनाएर उहाँहरूले चाहिँ बहुमतको आधारमा गाउँसभा सञ्चालन गर्नुभएको छ। म यही कुराहरू विवरणमा पढेर सुनाउन चाहन्छु। प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 विपरीत गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले गापा अध्यक्ष घाइते उपचार गर्न मेची अस्पताल जानुभएको अवस्थामा हल्दीबारी गापा उपाध्यक्ष डम्बर गिरी स्वयं आफै गाउँसभाको सभा अध्यक्ष भई सभाको निर्णय प्रमाणीकरण गरेको कुरा कानुन विपरीत रहेको हुँदा उक्त सभामा पेश भएको बजेट नीति तथा कार्यक्रम बहुमत सभा सदस्यहरूले निर्णय गरेको कुरा कानुन विपरीत भएकोले मान्य हुने छैन भन्ने कुरा म प्रेस विज्ञप्तिमा मेरो आफ्ना कुराहरू म राख्न चाहन्छु। साथै अन्तमा यो सार्वजनिक होस् भनेर पनि मैले गाउँसभाको मिति 2077 3 महिना 29 गते दिनको 1 बजे मैले सभा सम्पन्न गर्नका लागि समापन गर्नका लागि मैले आफ्नो मन्तव्य मौखिक रूपले त्यहाँनिर पेश गर्दै गर्दाखेरि उहाँहरूले मलाई चाहिँ असहज परिस्थिति भएकोले गर्दा त्यो लिखित रूपमा दर्ज हुन सकेन। त्यसले गर्दाखेरि मैले मौखिक रूपमा त्यो तोकिएको भए तापनि गाउँसभा सञ्चालन गर्न अहिलेको स्थितिमा असहज परिस्थिति रहेको हुँदा अर्को मिति नतोकिएसम्मको लागि गाउँसभा स्थगन भएको पनि यो पत्रकार सम्मेलनमा म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण यही प्रेस वक्तव्यको मार्फतबाट सम्पूर्ण गाउँसभा सदस्यहरूलाई पनि यो अवगत होस् भनेर पनि म यो कुरा जानकारी गराउन चाहन्छु। र यो हामीले प्रेस विज्ञप्तिमा चाहिँ म आफै गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लिङदेनले हस्ताक्षर गरेका छु। 4 नम्बर वार्डका वडा अध्यक्ष होम चुडाज्यूले गर्नुभएको छ। 5 नम्बर वार्डका वडा अध्यक्ष शेरबहादुर नेम्बाङज्यूले गर्नुभएको छ। हाम्रो आजको प्रेस विज्ञप्तिमा मोटामोटी यही कुरा हो। अरू कुराहरू केही कुराहरू थप छन् भने त्यसको जिज्ञासाको म जवाब दिनेछु। धन्यवाद।
अब अगाडि बढ्नुपर्छ नि, भित्र समस्या छैन हाम्रो। बाहिर किन बुझ्नु र? बाहिरसँग त बाहिरको के पनि हुँदैन, गाउँसभाभित्र हो। गाउँ अहिले हामी अब अध्यक्षसँग बस्छौँ। अब अहिलेको बजेट छलफल हुँदैछ, त्यति नै सार्वजनिक केसमा जान्छ। अध्यक्षले टेबल उठाउनुहुन्छ, सम्मानित सभाले कारवाही गर्छ, नीतिगत रूपमा कारवाही गर्छ।
तपाईहरुको बहुमत छ, तपाईहरुले गाउँपालिकामा सहयोग गरिरहनु भएको छ काम। मेरो एउटा अनुरोध छ भन्नुभयो उहाँले। के हो तपाईँको अनुरोध भन्दा एउटा केशव कन्दङमा पूर्व गाविस अध्यक्षज्यूको नाम जोडेर उहाँले त्यो सडकको नाम राखिदिनु भन्नु उहाँले अनुरोध गर्नुभएको थियो। हामीले भन्यौँ अहिले सत्ता र शक्तिमा नेपाल कम्युनिस्टका साथीहरू उहाँ हुनुहुन्छ, द्रोणाचार्य छेत्रीका समकक्षीहरू आज प्रधानमन्त्री हुनुहुन्छ, बरु राख्ने भए अध्यक्षज्यू द्रोणाचार्य छेत्रीको नाम राखेर जाउँ, दुई चार पैसा आउने कुरा पनि सहज हुन्छ भन्ने गरेको हामीले कुरा राख्यौँ। त्यसको बिचमा दुविधा नीति तथा कार्यक्रममा हामीले यहाँ तयार पारेका छौँ। हामीले कुनै व्यक्तिको नाम राखेका थिएनौँ। हामीले विवाद नगर्ने गरी हामीले नीति तथा कार्यक्रमबाट पनि हटायौँ। तर पछि कार्यपालिकाको बैठकमा नेपाली काङ्ग्रेसका वार्ड अध्यक्ष होम चुडालले सो आवधिक सिमानाको सडकको नाम केशवको नाम राख्नुपर्छ भन्ने प्रस्ताव गर्नुभयो। कार्यपालिकाको बैठकमा उहाँले हामीले त्यो नाम हुँदैन भन्यौँ। त्यस पछाडि अध्यक्षज्यूले भन्ने गरी उहाँले राख्नुभएको थियो। सभामा उहाँकै वार्डका अध्यक्ष राप्रपाका वार्ड अध्यक्ष, राप्रपाबाट प्रतिनिधित्व गर्नुभएको अध्यक्ष शेरबहादुर नेमाङले भन्नुभयो कार्यपालिकामा पनि हाम्रो बहुमत छैन, सभामा पनि छैन, अहिले नै टुङ्ग्याएर जाउँ अध्यक्षज्यू भन्नुभयो। त्यस पछाडि उहाँ अलमल्ल पर्नुभयो, निर्णय गराउनु भएको थियो 8 गते। र हामीले उहाँलाई त्यतिखेर भन्यौँ बहुमत दिएका छन् अध्यक्षज्यू, हामीलाई बहुमत दिएका छन्, आजसम्म हामीले बहुमतको दम्ब पहिला हामीले हाम्रो पनि अध्यक्ष हो भनेर ससम्मानका साथ हामी समन्वय गरेर काम गरिरहेका छौँ भन्दा उहाँले 8 गते मिटिङ सकेर बाहिरिने क्रममा म 10 गते सभामा बहुमतको दम्ब देखाउँछु भनेर धम्की दिएर जानुभएको थियो। त्यो दम्ब उहाँले यो जोनकालको घटना घटिएको छ, यो सुनिश्चित ढङ्गले डिजाइन गरेर प्लान गरेर यो घटना घटाएको पनि यहाँको बिचमा म जानकारी राख्न चाहन्छु। र यो घटनामा कोही काहीँ कतैबाट आत्महत्या भएको छैन र केही साथीहरू घाइते भएको हिम फिजाउनु भएको छ। घाइते भएका साथीहरूले सभा कक्षको बाहिर भएको आल्मुनियम र त्यो सिसामा हात हान्दाखेरि हातभित्र छिरेर बाहिर निकाल्ने क्रममा सिसाले मासु उहाँहरूको त्यहीँ अड्केर उहाँहरूको हातमा क्षति पुगेको हो र त्यही सिसाले उहाँहरूको हात काटेर उहाँहरू घाइते हुनुभएको थियो। यहाँ कहीँ कतै कुटाकुट भएको स्थिति छैन। हामीले यति मात्र आग्रह गरेका हौँ, केही भिडियोहरू आएका छन्, हामीले अध्यक्षज्यूलाई रोक्यौँ। अध्यक्षज्यू, तपाईँले यो सभा तपाईँलाई यसरी तपाईँले बहिष्कार गर्ने अधिकार तपाईँलाई छैन, तपाईँ सभाको अध्यक्ष हो, तपाईँ कानुन पल्टाएर हेर्नुहोस् भनेर हामीले सभामा आग्रह गऱ्यौँ। त्यहाँ सभामा हुलहुज्जत भए जस्तो देखिन्छ। हाम्रा सभाका सदस्यज्यूहरूले उहाँलाई भन्नुभयो हामीलाई सही गर्ने अधिकारबाट वञ्चित नगरिदिनुहोस् भनेर त्यहाँभित्रका दुई तिहाई सदस्यहरूले कुरा उठाउनुभयो। तपाईँ आफू पनि सही नगर्ने, अरूलाई पनि वञ्चित गर्ने यो कुन कानुनमा लेखेको छ? त्यो भएको कारणले गर्दा उहाँले आफ्नै टेबलको अगाडि रहेको टेबल पनि आफ्नै हातले तोड्दा उहाँको घडी पनि चुडिएर भुइँमा खसेको थियो। मैले उहाँलाई सम्झाएँ, अध्यक्षज्यू यो त तपाईँले गलत गर्नुभयो, यो काम नगरौँ। हल्दिबारी गाउँपालिकाले एउटा राम्रो सन्देश र म्यासेज दिएको छ, यसलाई कायम राख्नुपर्छ। अब यो अन्त्य अन्त्यतिर आएर यो के हो तपाईँको स्वभाव भन्ने गरेको कुरा गर्दाखेरि उहाँले उफ्रेर एक्कासी रूपमा उहाँ निक्लिन खोज्नुभयो, बहिष्कार गर्नुभयो सभा। तपाईँहरू दुई तिहाई बहुमतको दम्ब हुने मान्छेहरूले सभा चलाउनु भनेर उहाँले भन्नुभएको छ। उहाँले सभा स्थगन गर्नुभएको छैन। सभा उहाँले हिजो एक दिन पछाडि आएर पत्रकार सम्मेलन मार्फत उहाँले सभा स्थगन गर्नुभएको छ। आदरणीय महानुभाव पत्रकार साथीहरू, तपाईहरुले पनि सुन्नुभएको छ, उहाँले त्यहीँबाट जुन हलबाट निक्लेर बाहिर आउँदा सभा स्थगित भन्नु भएन, यहाँ आएर भाषण गर्दा त्यहाँ बाहिर उभिँदा उहाँले सभा बहिष्कार गरियो भनेर उहाँसँग आएका अरौटे बरौटेले नारा लगाएका छन्। त्यो भएको कारणले गर्दा कानुनमा उहाँलाई बहिष्कार गर्ने अधिकार छैन। त्यो भएर हामीले भन्यौँ तपाईँले सही गर्नुहोस्, हामीलाई पनि सही गर्ने कुराहरू वञ्चित नगर्नुहोस्, अर्को सभा कहिले बस्ने मिति तोकौँ आजै भनेर हामीले भन्यौँ। उहाँले त्यो पटक पटक आग्रह गर्दा उहाँले हुँदैन, तपाईँहरू दुई तिहाईले गर्नुहोस्, अब मलाई मतलब छैन, मेरो जनता आए बाहिर भनेर त्यही समूहमा आउनुभयो। त्यहीँबाट मिसिएर नाराबाजी गरेर गाउँपालिकाको अध्यक्षज्यूले आएर भाषण भूषण गर्नुभयो। त्यही परतिर बजारमा बसेर चिया खानुभयो। अनि उहाँले नौटकी नाटक गरेर अस्पतालमा गएर तपाईँको बिरामीको नाटक गरेर यो भएको हरकतको पचाउने गरेको काम गर्नुभएको छ। त्यति मात्रै होइन, म भन्न चाहन्छु अन्य राजनीतिक पार्टीहरूलाई पनि यो राजनीतिक समस्या भने नेतृत्व तहबाट छलफल गरेर यसको निकास निकालौँ। यो नेतृत्व तहबाट निकास निकाल्न सकिन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू एउटा व्यक्ति केन्द्रित हुलदुल्लुङ्गा गरेर बाइकले बाहिर बाटोमा हान्ने, ट्र्याक्टरले खिचाउने जस्ता दिएका छन्। म माथि र मसँग रहेका कार्यपालिकाका सदस्यज्यूहरू र यदि कुनै जनप्रतिनिधिमाथि कुनै खालको घटना बाहिर भयो भने यसको जिम्मेवारी म माननीय राजा लिङदेनज्यू र यो गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लिङदेन र 4 नम्बर वार्डको वार्ड अध्यक्ष ओम चुडालले जिम्मेवारी लिनुपर्छ। यो खालको व्यक्तिगत रेसिपी साँचेर आक्रमण गर्न पाइँदैन। तपाईँहरूलाई अचम्म लाग्न सक्छ किन राजेन्द्र मानेज्यूको नाम आयो। उहाँको भाइले अध्यक्ष, उहाँको यहाँको गाउँपालिकाको भाइ अध्यक्ष हुनुहुन्छ, सबैलाई थाहा छ। यहाँ पत्रकार सम्मेलन गराउने अनि नजिकै आएर तपाईँको चाहिँ घरमा बसेर प्लान गराउनु भएको छ, हामीले त्यो पनि बुझेका छौँ। यहाँ होम चुडालको घरमा यहाँ भोज भत्तेर चलाइएको छ, हामीले त्यो पनि बुझेका छौँ। वार्ड अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु यो पत्रकार सम्मेलनबाट समस्या बढाएर लाने खालको भूमिका नखेल्नुहोस्। तपाईँहरू जिम्मेवार मान्छे हुनुहुन्छ अध्यक्षज्यू, तपाईँ हाम्रो पनि अध्यक्ष हो, यो गाउँपालिकाको अध्यक्ष हो। समस्याको समाधान कसरी गर्न सकिन्छ त्यतातिर लागौँ। हामीले संयमता अपनाएका छौँ, हामीले प्रतिकार गरेनौँ, हामीले प्रतिकार गर्न चाहेनौँ। हाम्रो यो संयमतालाई, यो धैर्यतालाई तपाईँले कमजोरी नठानिदिनु होला। म अनुरोध गर्न चाहन्छु, सभामा सभाका सदस्यज्यूहरूको मन जितेर दुई तिहाई पुर्याउने हो, सडकमा ढुङ्गा हानेर दुई तिहाई पुर्याउने होइन। यो व्यवस्थाको अन्त्य भइसकेको छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले विगतलाई सम्झेर होइन, अब आजको वर्तमानको अवस्थालाई सम्झेर तपाईँहरू विगतको धङधङीतिर नजानको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु यो सभाबाट। किनभने अब हामी समृद्धिको पक्षमा लाग्नु छ। हामी नेपाल कम्युनिस्टका अहिले गलत प्रचार गरिएको छ विकास विरोधी भनेर। यो हल्दीबारीमा जति पनि काम भएका छन् मैले अगुवाई गरेको छु, मलाई अप्ठ्यारो लाग्दैन, मलाई लाज लाग्दैन। तपाईँहरूलाई कति लाग्छ म अध्यक्षज्यूलाई भन्न चाहन्छु, आज यही अगुवाई गरेको कारण हामीले काहीँ पनि मैले गरेँ भनेर हामीले हिँडेनौँ, हामीले कहिल्यै सामाजिक सञ्जाल प्रयोग गरेनौँ। त्यो भएको कारणले म आग्रह अनुरोध गर्न चाहन्छु, हल्दीबारीको समृद्धि म यहाँ भन्नुभएका सबैलाई गर्न चाहन्छु, हामीले कुनै बहुमतको दम्ब देखाउनु पर्ने आवश्यक छैन। हामी सबैलाई थाहा छ हाम्रो बहुमत छ, तर के हो त भन्दा हामी अहिले समृद्धिको पक्षमा लाग्ने हो, हामीले यहाँ समृद्धि ल्याउने हो। तर उहाँहरू राज्यको बजेट हालेर, राज्यको पैसा हालेर मैले गरेँ भनेर मान्छेलाई प्रवेश गराउने गरेको उहाँहरूले राख्नुहुन्छ भने हामीले प्रतिनिधित्व गरेको हामी त्यो कुराको असहज हुनेछ। त्यो भएको कारणले गर्दाखेरि यो जे खालको घटना घटेको छ म अध्यक्षज्यूलाई भन्न चाहन्छु, हामी धेरै माथि नउडौँ, पछि ल्यान्ड गर्ने ठाउँ नपाइएला, बर्खाको समय छ, धेरै नउड्नु होला, सभा सकिसकेको छ, आउनुहोस्, अरू बाँकी कुरामा बसेर छलफल गरौँ। सभा हामीले सक्यौँ, तपाईँलाई अप्ठ्यारो लाग्यो होला त्यहाँभित्र बसेर निर्णय गर्न। त्यो भएको कारणले गर्दा हामी कानुन सम्मत छौँ, मैले अघि पनि भनेको छु। यदि हामी गलत छौँ, प्रक्रिया गलत छ भने म फेरि पनि एकपटक दोहोऱ्याउन चाहन्छु, कानुनी अदालतहरू छन्, या तिग्रे र पाखुरेले उफ्रेर तिग्रा बजाएर अप्रिय घटनाहरू घट्न सक्छन्। तपाईँ कानुन छ, यो कानुनी राज्य हो, तिग्रा र पाखुराले चलाएको राज्य होइन। त्यो भएको कारणले गर्दा तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, यो गाउँपालिकाको आसपासमा आएर तिग्रा पाखुरा उपारेर अराजक खालका भाषाहरू शैलीहरू प्रयोग गरेर कर्मचारी साथीहरूलाई काम गर्ने वातावरणबाट वञ्चित नगराइदिनुहोस्, जनताको काम रोकिएला। त्यो भएको कारणले गर्दा यो तपाईँले पछि जवाब दिनुपर्छ। र यो घटना जहाँ तोडफोड भएको छ, यो तोडफोडको जिम्मा सम्पूर्ण अध्यक्षज्यूले जिम्मेवारी लिनुपर्छ। उहाँले प्लानसहित यो घटना घटाएको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म गाउँपालिकाको उपाध्यक्ष, त्यो सवाल मेरो पनि बस्ने कार्यकक्ष हो, आज मेरो कार्यकक्ष छैन। त्यो भएको कारणले गर्दा चाँडोभन्दा चाँडो अध्यक्षज्यूलाई म बस्ने कार्यकक्षको पनि व्यवस्थापन गर्नुहोस्। तपाईँ मान्छे लगाएर तोड्ने अनि आज निर्माण हामीले गरिदिनु पर्ने, तपाईँले आरोप लगाउनु भएको छ उपाध्यक्षज्यूको संयोजकमा यो काम भएको भनेर, तपाईँ प्रमाणित गरेर देखाउनुहोस्। म कानुनले दिएको सजाय भोग्न तयार छु। अध्यक्षज्यू, तपाईँले हावामा यसो जिम्मेवार मान्छेले बोल्न मिल्दैन, प्रमाणित गरेर म देखाउन पनि उहाँलाई चुनौती दिन चाहन्छु। म यति भन्दै यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएकोमा सम्पूर्ण पत्रकार मित्र साथीहरू र सम्पूर्ण सहभागी महानुभावहरू, जनप्रतिनिधि साथीहरू सबैले सत्य तथ्य बुझेर मात्रै यसलाई अगाडि बढाइदिनु होला। यो समृद्धि बनाउने हामी मिडियाहरूले पनि हो, हामी जनप्रतिनिधिले मात्रै होइन, हामी नागरिकले पनि हो। हामीले यो बेलामा अनुहार हेरेर कमेन्ट नगरौँ, हामी यो बेलामा नाम हेरेर फेसबुकमा पोस्ट नगरौँ, जात हेरेर नगरौँ। हामी सत्य तथ्य के हो यथार्थ बुझेर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अनि मात्रै हामीले भनेको, हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली हुनेछ। म यही कुराहरू राख्दै म फेरि पनि ती अराजक टोलीहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै द्वन्द्व गर्नु पर्दैन, अब हामीले कुनै आन्दोलन गर्नु पर्दैन। हल्दिबारी गाउँपालिकामा मेरो नेतृत्वमा रहेको, हामीले प्रतिनिधित्व गरेको हामी पक्षमा छौँ। तपाईँहरू नआत्तिनुहोस्, हामीले गर्न खोजेको विकास हो, विनाश होइन। त्यो भएकोले कारणले गर्दा हामी तपाईँहरूलाई निराशापन आउन दिने छैनौँ। हामी झापामा मात्रै होइन, देशभरिकै स्थानीय तहमध्येमा अग्रपङ्क्तिमा आएर यो कार्यकालमा हामीले देखाउनेछौँ। कसैले यो घटनालाई लिएर मनोबल नगिराउनको लागि पनि म आम समुदायसँग आग्रह गर्न चाहन्छु। हामी त्यति गैर जिम्मेवारी जनप्रतिनिधि छैनौँ। हामी भोलि गाउँपालिका मात्रै होइन, धेरै तहका हाँक्नुपर्छ भनेर सपना देखेका छौँ। हाम्रा सपनाहरू छन्। त्यो भएको कारणले गर्दा हाम्रो राजनीतिक यहीँ अन्त्य होइन, हामीले भोलि अरू पनि सम्भावनाहरू छन्। त्यो भएर हामी यस्ता खालका कुनै जुन खालका बाहिर आएका हरकतहरू छन्, जुन खालको आरोपहरू छन्, त्यो हामीबाट भएको छैन र त्यो हुने पनि छैन। र फेरि पनि जो उक्साहटमा लागेर आउनुभएका केही साथीहरू हुनुहुन्छ, मैले अघि पनि शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु। उहाँहरूले गर्नुहुने नहुने के कुरा थियो, उहाँहरूले आफैले निर्माण गरिदिनुपर्छ। उहाँहरूले तोडेका कुराहरू गाउँपालिकाले निर्माण नगर्ने पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। उहाँहरूले तोडफोड गरेका कुराहरू जोबाट गराइएको छ, जसले उहाँले आएर गरिदिनुपर्छ। यो कुनै पार्टीको कार्यालय तोडिएको होइन, त्यहाँ कुनै राजनीतिक पार्टीको मिटिङ होइन। यो गाउँपालिका हो, स्थानीय सरकार जनताको कार्यालय हो, यहाँको स्थानीय सरकारको गाउँसभा भएको हो। त्यो भएकोले त्यहाँ मन मिल्ने मान्छे बसेको होइन। त्यहाँ हामी सबै बसेर सभा सञ्चालन गरेका थियौँ। सभामाथिको आक्रमण भनेको आफूमाथिको आक्रमण हो। त्यो भएको कारणले गर्दा उहाँहरूलाई कानुन अनुसारको दण्ड सजाय हुन्छ। उहाँहरूले रियलाइज गरेर भोलि बसेर छलफल गरौँला। अहिले मुद्दाको प्रक्रियामा उहाँहरू जानुभएको छ र म यति हामीले गरेका केही नीति तथा कार्यक्रम र बजेटहरू छन्, हामीले पास गरिसकेको कुराहरू अब सभा बस्दैन। यो कुरा पनि तपाईँहरूलाई हामीले त्यही 10 गतिको सभाबाट कानुनी रूपमा हेरेर कानुनले दिएको हक अधिकारहरूलाई प्रयोग गरेर सकेको पनि यहाँहरूको बिचमा राख्दै यो खालको हरकत नगर्न र केही युवा साथीहरूलाई कसैले मिठो मसिनो र उक्साको भरमा आक्रमण ढङ्गले नआउन र भोलि आज एकजना साथीको हातमा समस्या आएको छ, उहाँले अहिले पश्चाताप गर्नुभएको होला। त्यो खालको घटनाहरू घट्दा भोलि घटना घटिसकेपछि हामीलाई उक्साएर ल्याउने मान्छेहरूले संरक्षण गर्न सक्दैनन् साथी हो। त्यो भएको कारणले गर्दा विवेक प्रयोग गरेर युवाहरू केही साथीहरू लाग्दिनको लागि म अनुरोध गर्न चाहन्छु। व्यक्तिगत कुरा भए आउनुहोस्, मन बाझाबाझ गरौँ, तर व्यक्तिगत रिसिपीले लिएर संस्थामाथि आक्रमण नगरौँ र व्यक्ति केन्द्रित गरेर कुनै खालका भाषाहरू बाहिर नबोलिदिन पनि म अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन
मा क्वेसन छ भने क्वेसन सोध्ने यहाँ।
मैले आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु र केही पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएका चाहिँ नागरिक न्यायप्रेमी जनसमुदायहरूको बिचमा केही क्वेसन भए राख्दिनँ होला, नत्र भने हामीले यसलाई सर्ट।
अध्यक्ष, यो बजेट चाहिँ कति हो, यो पनि जानकारी पाउन त तपाईँहरूले पास गरेको नीति कार्यक्रम बजेट पाउन हजुर। हुन्छ।